हाल्छन्, त्यो बोल्नै हो।
नौटङ्की नै हो। त्यो किताब बेचेर कृषि औजार कारखाना खोल्छु भन्ने कुरा एकदम ठग कुरा हो त्यो।
अब त्योभन्दा महान त कामै छैन भनिदिइसके।
उनी राम्रो ठगीमा लागेका छन् अहिले महाबिर पुन। मान्छेले कुरा बुझेकै छैन।
अब मान्छेले बुझुन्जेलमा ढिलो भइसकेको हुन्छ।
ढिलो भइ नै सक्यो, आधी उधी ढिलो भइसक्यो।
अब माओवादी जनयुद्ध जस्तो क्या, अब जनयुद्ध होला भनेर साराले ज्याला समर्पित गरे, अब कुरा थियो जनयुद्धको।
अध्यक्षजी स्वागत छ, नमस्कार हजुर।
धन्यवाद छ, एकदम आराम।
आराम कुशल हुनुहुन्छ अध्यक्षज्यू? साह्रै मजाले एउटा अभिव्यक्तिलाई तपाईँले सुन्नुभएको छ। भृकुटी टिभीका आदरणीय पत्रकारज्यूले डाक्टर महाबिर पुनज्यूको कृषि औजार कारखाना र उहाँले कृषि औजार कारखाना सञ्चालन गर्नका निमित्त चलाउनु भएको अभियान सम्झना र सपना र अविरल यात्रा किताबमाथि प्रश्न उठाउनु भएको छ। उहाँले भन्नुभएको छ डाक्टर महाबिर पुन ठगी धन्दामा लाग्नु भएको छ, किताब बेचेर कृषि औजार कारखाना चल्न सक्दैन। के लाग्छ अध्यक्ष, हजुरको विचार राखिदिनुहोस् न।
हामी यही कुराले मा अल्झिरहेछौँ क्या, हामी यस्तै कुरामा अल्झिन्छौँ। मलाई चित्त नबुझ्ने कुरा पनि यही हो।
हजुर
हामी गर्न सक्छौँ भने हामी आफै गरौँ, गर्न सक्दैनौँ भने मौन बसेर समर्थन गरौँ भन्ने लाग्छ मलाई।
हजुर।
यही कुराको पनि मेरो एउटा लडाइँ हो, जीवनको एउटा लडाइँ होइन कि सोच्न सक्छौँ भने सोचौँ, सोच्न सक्दैनौँ भने सोच्नेलाई सोच्न दिउँ भन्ने लाग्छ।
हजुर।
अब यी साथीले महाबिर पुनले किताब बेचेर कृषि औजार कारखाना सञ्चालन गर्छु भनेको चाहिँ यो चाहिँ जनतालाई ठगेको भन्ने अभिव्यक्ति छ नि,
नौटङ्की हो भन्नेसम्म पनि शब्द प्रयोग गर्नुभएको छ।
नौटङ्की हो यो, अत्यन्तै ठुलो। यो पनि कोसँग भन्दा डाक्टर सुरेन्द्र केसीसँगको संवादमा यसरी बोलिरहँदा यो मान्छे पक्कै नेपाली होइन, राष्ट्र राष्ट्रियप्रतिको अभिव्यक्ति उहाँकोमा छँदै छैन होइन।
हजुर।
उहाँ कसैबाट चाहिँ बोल्न लगाइएको हो, यो पत्रकार होइन। उहाँ, म त भन्छु उहाँ पत्रकार नै होइन।
हजुर।
राष्ट्रप्रतिको चाहिँ उहाँको चाहिँ राष्ट्रप्रतिको माया मोह, राष्ट्रलाई दिनुपर्ने योगदानप्रतिको उहाँको कुरै छैन। जसले होइन खाई नखाई आफ्नो आफन्तलाई बिर्सेर, आफूलाई समेत बिर्सेर जुन खालको अभियान गरेर सरकारसँग उहाँले सुरुमा अपिल नगरेको भए ठिक थियो, ड्रामै गरेको हुन्थ्यो। तर उहाँले त केपी ओली सरकारको प्रधानमन्त्री हुँदै गर्दा उहाँले त कुल बजेटको 1% बजेट मलाई छुट्याइदिनु, हरेक बन्द भएको कारखानालाई सुचारू गर्ने काम मेरो जिम्मा हुन्छ र म गरेर तपाईँहरूलाई दिन्छु भनेको नभई उहाँले किताब मात्रै बेचेर गरेको भए त्यो स्टन्ट हुन सक्थ्यो।
हजुर। हजुर।
तर त्यो गर्दाखेरि सरकार परिवर्तन हुँदै गर्दाखेरि त्यो किताबमा उहाँले लेखेको छ नि, त्यो किताबमा लेखेको कुराले जुन खालको उहाँको भोगाइ छ, त्यो भोगाइ र त्यो किताबको लेखाइ पढेर जाने हेर्ने हो भने महाबिर पुनले जुन खालको यो साहस गरेको छ, यसलाई उहाँले जुन खालको चाहिँ एउटा ठग धन्दा हो भनेको छ, त्यो यो मान्छे पक्कै पनि नेपाली होइन।
हजुर।
एउटा कुरा चाहिँ होइन, म उहाँलाई भन्छु, किटान गरेर भन्छु, नेपाली हो भने उहाँको मनमा केही हुनुपर्थ्यो होइन।
हजुर। हजुर।
तर उहाँले त्यो जुन खालको किताब बेचेर किन हुँदैन? अहिले महाबिर पुनले त के अरे कारखानाबाट त के अरे धान रोप्ने मेसिन प्रडक्ट गरिसक्नु भएको छ, अरू दुई चारवटा कुराहरू प्रडक्ट गरेर दिइसक्नु भएको छ नि। यसरी प्रडक्ट गरेर दिँदै गर्दा पनि उहाँले नपत्याउनु भने चाहिँ के गर्नुपर्ने? अब हामीले के गरेर चाहिँ महाबिर पुनले दिँदा चाहिँ उहाँले चाहिँ यो चाहिँ सही काम गरेछ भन्ने हुन्छ
त्यसलाई पनि कपी गरेको आरोप पनि लगाउनु भएको छ उहाँले।
होइन? राम्रो कामको कपी गर्ने हो होइन, राम्रो कामको कपी गर्ने हो, नराम्रो कामलाई चाहिँ नेग्लेक्ट गर्ने हो। हामीले राम्रो कामको कपी गर्नु पर्ने, अनुकरण गर्नु परेन। हामी त्यो इन्डियाको राजनीति, फोहोरी राजनीति चाहिँ कपी गरेर यहाँ नेपालमा राजनीति गरिरहँदा चाहिँ त्यो चाहिँ राम्रो, चाइनाको राजनीति त्यो नकल गरेर यहाँ ल्याउँदा चाहिँ त्यो चाहिँ राम्रो, अमेरिकाको राजनीति गरिरहँदा यहाँ कपी गरेर आउँदा चाहिँ त्यो चाहिँ राम्रो। अनि आफ्नो देशको फ्याक्ट्रीलाई सञ्चालन गर्छु, सञ्चालन गरेर कृषकहरूलाई चाहिँ म चाहिँ सपोर्ट गर्छु भनेर उहाँ लागेर खाइ नखाइ अगाडि बढ्दाखेरि चाहिँ उहाँलाई स्टन्ट ठग भन्नु त्यो सुहाउँछ? यो त म त भन्छु उहाँलाई त के कानुनी त दायरामा लिएर कारवाही पनि गर्नुपर्छ भन्ने लाग्छ मलाई। म त यस्तो अभिव्यक्ति दिन मिल्दैन
अब खुलाम खुल्ला रूपमा डाक्टर महाबिर पुन आफ्नो किताब बेच्दै हिँड्नुभएको थुप्रै समय भइसकेको छ। उहाँले किताब बेच्नु मात्रै हुन्न, बेच्नु भएको किताब कति बिक्री गरियो भन्ने उहाँको फेसबुक मार्फत उहाँले सार्वजनिक पनि गर्नुहुन्छ।
होइन। त्यो किताब नि सुन, त्यो किताब बेचेर पैसा असुलेर छ्या, त्यो किताब बेचेर बिक्री गरेर असुलेर आफ्नो प्राइभेट स्वार्थको लागि प्रयोग भएको भए त्यो ठग हुन सक्थ्यो।
कृषि औजार। हजुर।
तर उहाँले त्यो पैसा डाइरेक्ट त्यो कृषि औजारमा पठाइरहनु भएको छ। ती जो चाहिँ बिना पारिश्रमिक पैसा लिएर काम गर्ने, पैसा बिना काम गर्नेलाई उहाँ पठाइरहेको छ, कार्यक्रम गरिरहेछ, कारखाना बनाइरहेछ।
हजुर। हजुर।
त्यस्तो गरिरहेको त्यत्रो आफ्नो आँखाले देख्दा, आफ्नो आँखाले सुन्दा पनि महाबिर पुनको ठग धन्दा हो भन्ने व्यक्ति त्यो नेपाली होइन, एउटा कुरा।
मैले हजुर।
अर्को पनि मैले युट्युबमा सुनेको थिएँ, एउटा मगरको छोराले कारखानालाई सञ्चालन गर्न सक्छ, गरेको हुन्छ, त्यो पत्याइदिनु पर्ने हामीले।
अँ अँ अँ
त्यो भनेको के त? मगरले केही गर्न सक्दैन भनेको, राईले केही गर्न सक्दैन, म लिम्बूले केही गर्न सक्दैन भन्न खोजेको, गर्न सक्दा चाहिँ हामीले मात्रै गर्न सक्छौँ भन्न खोजेको होला होइन?
अँ अँ
त्यसो होइन, प्रतिभा सबैजनासँग छ होइन।
हजुर।
म्याग्सेसे पुरस्कार त्यतिकै फिलिपिन्सले दिएको होला त, उहाँसँग प्रतिभा नभएरै दिएको हो कि होइन?
उहुँ,
फिलिपिन्स पनि थेप्चे रहेछ, माथि उहाँ पनि थेप्चे रहेछ भन्ने हिसाबले दिएको हो त? होइन नि त। डाक्टर सन्दुक रोहितसँग उहाँले चाहिँ 2006 र 7 मा चाहिँ क्रमशः नेपालले पाएको छ म्याग्सेसे पुरस्कार, त्यति ठुलो धनराशिको पुरस्कार त्यतिकै दिएको छैन।
उहुँ, उहुँ, उहुँ,
त्यो पुरस्कार लिन पनि तपाईँको हरेक परीक्षण हुन्छ अरे क्या, त्यो गरेको हो कि होइन, त्यो सामाजिक सञ्जालमा आएको कुरा सत्य तथ्य हो कि होइन भने हरेक इन्भेस्टिगेसन गरेर त्यो दिइन्छ अरे क्या।
अँ हजुर।
त्यस्तो सम्मानित मान्छेलाई नेपालमा दुईवटा व्यक्तिले म्याग्सेसे पुरस्कार पाएको छ, त्यो पनि डाक्टर सन्दुक रोहित र महावीर पुनले।
अँ ओहो।
डाक्टर सन्दुक रोहितले 2006मा पाउनु भएको छ भने डाक्टर के अरे महावीर पुनले 2007मा पाउनु भएको छ।
अँ उहुँ,
त्यस्तो पुरा पुरस्कार एउटा सम्मानित मान्छेलाई तपाईँको ठग धन्दा गरेको, ठग हो भन्न त त्यो त म त अझै हाम्रो डाक्टर सुरेन्द्र केसी पनि सँगै बसेर त्यो कुरा गरेको त्यो म चाहिँ त्यो चाहिँ सुहाएन, त्यो विषयमा सुहाएन मलाई।
उहुँ, उहुँ। डाक्टर साहबले पनि यस विषयमा पत्रकारज्यूलाई केही स्पष्टीकरण गर्दै त्यो हुन सक्दैन भन्ने अभिव्यक्ति दिनुभएको भए राम्रो हुन्थ्यो भन्नु खोज्नुभएको।
राम्रो हुन्थ्यो मेरो लागि चाहिँ। उहाँ त सचेतक हो नि, विश्लेषक हो।
हजुर। अँ उहुँ,
सबै व्यक्तित्वमा चाहिँ नेगेटिभ भन्ने छ त, ए नेगेटिभ मात्रै छ त, पोजिटिभ छँदै छैन त।
अँ
हामी नेगेटिभको मात्रै प्रचार प्रसार गर्ने हो त, नराम्रो कुरालाई मात्रै प्रचार प्रसार गरेर अगाडि बढ्ने हो त।
अँ अँ उहुँ, उहुँ, उहुँ,
त्यसले समाज कहाँ पुग्छ, समाजलाई कहाँसम्म डोर्याउँछ भन्ने कुरा हामीले सोच्नु पऱ्यो क्या।
उहुँ।
तपाईँ हामी जस्तो सजग मान्छेले, म त के भन्नु र, डाक्टर सजेन्द्र केसी त हाम्रो त राष्ट्रिय स्तरको विश्लेषक हो नि त उहाँ त।
त्यो के लाग्छ अध्यक्ष, तपाईँलाई मैले यो प्रश्न किन सोध्न आइपुगेँ भने तपाईँ एक जनप्रतिनिधि मात्रै होइन, तपाईँ खरो विषयमा हरेक विषयमा तपाईँले आफ्नो विचार राख्नुहुन्छ, सही कुरालाई सही भन्नुहुन्छ। तपाईँले धरानको ढुङ्गे कला पार्कमा विभिन्न ठाउँदेखि कलाकारहरू जुटाएर विभिन्न अभियन्ताहरूले विभिन्न सहयोगी मन भएका आदरणीय महानुभावहरूले सहयोग गरे बापत तपाईँले ढुङ्गामा डाक्टर महावीर पुनलाई अटाउनु हुँदैछ, तर हाम्रा देशका के पत्रकारहरूले भने नौटङ्की भनेर गाली गर्दैछन्, त्यही भएर तपाईँमै यो प्रश्न आएको।
होइन, मलाई त अत्यन्त यो त म त उहाँ त नेपालको नागरिक नै होइन, कुनै देशबाट परिचालित मान्छे हो मलाई लागेको चाहिँ।
हजुर हजुर।
उहाँ राष्ट्र र राष्ट्रियप्रतिको त उहाँको त यो व्यवसाय चोइस नै गलत गर्यो क्या उहाँले। जुन पत्रकारिता छ नि उहाँको व्यवसाय यो गलत छ उहाँको लागि। उहाँ त साँच्चै भन्यो भने यो चाहिँ के अरे यो देशको चाहिँ एउटा खुरापाती नेता हुनुपर्ने खालको मान्छे रहेछ क्या
भृकुटी टिभीका पत्रकार।
पत्रकार। उहाँलाई म चिन्दिनँ व्यक्तिगत रूपमा, हाम्रो आग्रह पूर्व पनि होइन, तर यस्तो अभिव्यक्ति नदिनु होला।
अँ अँ
अर्को एउटा मिडिया भनेको छ मगर केटाले एउटा कारखाना चलाउँछु भन्दाखेरि हामीले विश्वास गरिदिनु पर्ने भन्ने व्यक्तिहरूलाई दुवैजनालाई म चाहिँ यो कुरामा चाहिँ यस्तो खालको अभिव्यक्ति तपाईँले समाजमा नदिनुहोस्।
समग्रमा हाम्रो नेपाली समाज कतातिर गएको देख्नुहुन्छ?
हामी त यही हो नि,
यी यस्ता अभिव्यक्तिहरू जसले यो देशको निम्ति बन्द रहेको कारखानालाई सञ्चालन गर्नका निम्ति आफ्नो जीवन नै पुरा घुमेर बिताउँदै हुनुहुन्छ, व्यापारी जस्तो आफ्नै जीवनको आत्मकथा बेचेर। भलै उहाँको त आत्मकथा बेच्न लायकको थियो र बिक्री हुँदैछ, हाम्रो भए त त्यो पनि बिक्री हुन्थेन।
त्यो उहाँको सङ्घर्ष छ नि।
अँ
उहाँले त्यो के अरे घान्द्रुकदेखि लिएर त्यो आफ्नो जन्म घरदेखि लिएर गरेको सङ्घर्ष, यो नासासम्मको यात्रा, के अरे उहाँ चाहिँ अमेरिकासम्मको यात्रा होइन, त्यहाँ पटक पटक उहाँ कहाँ कहाँ जानुभएको छ, त्यो यात्राले र त्यहाँको अनुभवले, त्यहाँको मान्छेसँग बसेको कुरा सन्दर्भको कुरादेखि लिएर त्यो जुन के अरे नेट सम्बन्धीको कुराहरूदेखि लिएर जुन खालको सङ्घर्ष गरेको छ नि, त्यो मान्छे जतिको मैले अझै पनि 30-40 पेज पढिसकेको छुइनँ, तर किताब पढ्दाखेरि त्यो मान्छे जस्तोले, त्यो महावीर पुनले जतिको चाहिँ हाम्रो यी देशका लिडरसिप छ नि, शेरबहादुर देउपा, केपी ओली र प्रचण्ड जस्तो मान्छेले होइन, त्यसको 10% मात्रै राष्ट्र र राष्ट्रियको विषयमा सोचिदिएको भए यो देश यस्तो हुँदैन।
अँ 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 उहुँ, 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 अँ, उहुँ। अब अध्यक्ष उहाँहरूबाट चाहिँ धेरै नागरिकले चाहिँ आशा गर्छन् देश समृद्धि हुन र परिवर्तन हुन या आर्थिक रूपमा चाहिँ अलिक देश माथि पुग्न चाहिँ डाक्टर महावीर पुनहरूलाई अन्य नागरिकहरूले यति बेला रुचाइरहेको बेलामा आशाको केन्द्रबिन्दु हो भनेर नेपाली नागरिकले सहयोग गरिराखेको बेलामा ती पत्रकार मित्रलाई ती कुरा गर्न कसरी आयो होला र उहाँको त्यो भनाइमा नियत के देख्नुहुन्छ, भित्री नियत के होला अध्यक्ष, या टङ स्लिप हो कि?
त्यो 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 उहाँ आफैले बोलेकै होइन, मैले चाहिँ एकदम कन्फर्म, मैले धेरै मान्छेको अभिव्यक्ति सुन्छु कि त्यो उहाँको आफ्नो भनाइ नै होइन, आफ्नो अभिव्यक्ति नै होइन कि उहाँ कसैले उहाँलाई चाहिँ यसरी सोध, यसरी भन, यसरी बहस गर, त्यो उहाँलाई त डलर आउँछ त्यहाँ त, त्यो विषयमा त्यो बोले बापत त यो उहाँलाई चाहिँ त्यो खालको चाहिँ एक खालको भनिएको मात्रै हो क्या।
हजुर। अँ अँ उहुँ, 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 उहुँ,
नभए त्यो मान्छे खुद जाओस् न, हामी पनि आउँछौँ, त्यो मिति तय गरोस् न, त्यो कृषि औजार कार्यक्रममा कारखानामा जानलाई उसले पनि टाइम दियोस्, हामी जान्छौँ त्यहाँ।
उहुँ, उहुँ, अँ। फेरि यस विषयमा त्यति धेरै अन्य पत्रकार साथीहरूले र अन्य अभियन्ता या विश्लेषकहरूले आवाज पनि उठाइँदैन।
यो एउटा यो व्यक्ति चाहिँ के हो भने यो एउटा पत्रकार पनि होइन मलाई लाग्छ, यो मान्छे एउटा पत्रकार पनि होइन।
उहुँ,
यो चाहिँ प्रतिशोध साध्नको लागि, नेगलिजम नेगेटिभ कुरालाई चाहिँ पैदा समाजमा गर्नको लागि एउटा यो चाहिँ एउटा भाइरसको रूपमा चाहिँ उहाँले चाहिँ एउटा सङ्गठन खोलेर अथवा यो सामाजिक सञ्जाल खोलेर उहाँले त्यो अभिव्यक्ति दिँदै गरेको।
उहुँ, उहुँ, उहुँ,
तर हाम्रो डाक्टर सुरेन्द्र केसी सर कसरी त्यहाँ पुग्नुभयो त्यो थाहा छैन मलाई।
उहुँ, उहुँ,
तर उहाँ जस्तो विज्ञ र राष्ट्रिय स्तरको विश्लेषक मान्छेले त्यस्तो कुरामा उहाँलाई होस्टेमा होइसे उहाँलाई सपोर्ट गर्नु चाहिँ गलत छ क्या।
उहुँ। सुनिराख्नु मात्रै हुँदैन थियो त्यस विषयमा।
हुँदैन थियो। उहाँले त्यो विषयमा यस्तो हो भन्नु पर्थ्यो।
उहुँ,
हामीले सोच्न पनि त्यो गलत छ नि त वास्तवमा। यहाँ गाली खानेको कुरा के कुरा, जनताले गाली गर्छन् नि, बोल्ने मान्छेलाई गाली गर्छ, हिँड्ने मान्छे लड्छ, राजनीतिमा लड्ने मान्छे हार्छ, त्यो आफ्नो स्वाभाविक कुरा हो।
उहुँ, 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 उहुँ,
त्यो कुरामा गाली खाइन्छ भनेर सत्य कुरा नबोल्ने, सत्य कुरालाई चाहिँ हामी त्यसलाई चाहिँ ड्रामा हो भनिदिने, स्टन हो भनिदिने, ठग धन्दा भनिदिने, त्यो हामीलाई त्यो सुहाउँदैन।
उहुँ, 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 उहुँ,
त्यो हामी नेपालको नागरिक हो भने त्यो भन्न सुहाउँदैन।
उहुँ, उहुँ,
इन्डियाले भनेको ठिक छ, चाइनाले भनेको ठिक थियो, अमेरिकाले भनेको ठिक छ, तर उहाँको त्यो अभिव्यक्ति चाहिँ नेपाली भएर नेपाली राष्ट्रप्रतिको अभिव्यक्ति त्यो होइन।
उहुँ,
कसैले उहाँलाई पैसा दिएर होइन यसो गर्दै यसो भन्दै भनेर परिचालित गरेको मान्छे हो त्यो मान्छे।
उहुँ, उहुँ। यस विषयमा तपाईँबाट आम नागरिकले पक्कै पनि सुसूचित हुन् र कतिपय कुराहरू, इन्टरभ्यूका कतिपय कुराहरू, कतिपय भागहरू चाहिँ पुरा पनि आम नागरिकले सुन्दैनन् र यस्ता हराएका विषयहरू जे बोल्दा पनि हुन्छ भन्ने एउटा मान्यता चाहिँ पक्कै पनि हराएर जाओस् भन्ने उद्देश्यले नै म तपाईँ कहाँ आउँदैछु।
हजुर,
केसम्म गर्न सकिएला यस्ता जति पनि पत्रकार साथीहरू हुन्छन् हाम्रो देशका पत्रकार भनाउँदाहरू, केसम्म गर्न सकिएला तपाईँको विचारमा?
उहाँहरूलाई हामीले यो भन्नभन्दा अर्को के गर्न सकिन्छ र होइन?
अँ अँ
अब सरकारले यो यस्तो अभिव्यक्ति गरेकोमा त सरकारले त अझै उहाँहरूलाई चाहिँ के अरे पक्रेर कारबाही गर्नु पर्थ्यो वास्तवमा, साँच्ची भन्ने हो भने।
उहुँ, उहुँ।
तर त्यो कारबाही गर्ने सिस्टम छैन।
सरकारलाई त डाक्टर महावीर पुनज्यूले अघि तपाईँले भनिसक्नुभयो बजेटको 1% छुटाइदेऊ न भन्दाखेरि पनि सहयोग नगरे पश्चात नै उहाँले यो अभियान सञ्चालन गर्नुभयो।
त्यो नगरेको। अनि मन्त्री चाहिँ पटक पटक परिवर्तन हुँदाखेरि ती पर्यटनमा गएर चाहिँ उहाँले चाहिँ हरेक भनेको छ क्या, उहाँले कति पटक समय मिलाएर गएर त्यो समिति गठन गरेका छन्, त्यो विषयमा पहल समिति बनाएका छन्।
अँ उहुँ, उहुँ,
यो अहिले त्यो कृषि औजारको पनि एउटा समिति बनाउन नै उहाँलाई कति वर्ष लागेको अवस्था छ क्या होइन।
हजुर। अँ अँ
त्यस्तो अवस्थामा उहाँले त्यो इन्भाइरोमेन्ट के अरे बनाएर कसरी बनाएर त्यो स्थितिमा पुगेर अहिले हरेक नेपालको चाहिँ सिक्दै गरेको वैज्ञानिकहरू, साइन्टिस्टहरूले चाहिँ त्यहाँ काम गरिरहेको छ। काम गरेर त्यहाँको धान रोप्ने बनाएको छ, त्यो केराको दामचालाई चाहिँ ग्लास बनाउने मेसिन बनाइसकेको छ, अरू दुनियाँ किसिमको कुराहरू प्रोडक्ट गरेर बजारमा ल्याइसकेको छ है।
उहुँ, उहुँ, अँ। प्रष्ट मात्रामा कोरोना कालमा डाक्टर महावीर पुनले गर्नुभएको ती अमूल्य कामहरू जति पनि स्वास्थ्य क्षेत्रमा गर्नुभयो नि, ती कामहरू चाहिँ भुसुक्क भुले जस्तो लाग्यो पत्रकारलाई।
भोसुका होइन, उसले पढेकै छैन, अध्ययनै गरेको छैन नि।
अँ अँ
महावीर पुन को हो, महावीर पुनको के छ, जीवनको सङ्घर्ष के हो, महावीर कहाँ जन्मियो, महावीर पुनले के के गर्यो भन्ने कुरा थाहै छैन उहाँलाई।
अँ अँ अँ
अनि किताब मात्रै बेचेको देख्यो उसले चाहिँ, सिधै किताब मात्रै बेचेको थियो, किताब बेचेर पैसा कमाउँदै घरमा पठाएर घर परिवार पालिरहेछ भन्ने उसले बुझेको भनाइमा यो अभिव्यक्ति दिएको मात्रै हो।
अँ उहुँ, उहुँ, अँ, उहुँ,
अध्ययन गर्नुहोस् तपाईँले, अझै केही नबुझे पनि त्यही महावीर पुनको किताब लगेर अगाडिको महावीर पुन भएको किताबको त्यो फोटो चाहिँ च्यात्नु, त्यो देख्दाखेरि इरिटेट हुनसक्छ उहाँलाई होइन।
उहुँ, उहुँ,
अनि त्यसको पेज पेज पढ्दै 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 जानु, अनि त्यो च्यातेको पेज पनि फेरि महावीर पुनको किताब हेर्नु एकचोटि तपाईँलाई, त्यो अनुरोध गर्न चाहन्छु म।
अँ अँ। अब अध्यक्षज्यू अलिकति केही समय मात्रै माग्दैछु, धेरै समय लिँदिनँ। हाम्रो देशमा अलिक धेरै राम्रो काम जसले गर्छन्, जसले राम्रा राम्रा अभियानहरू सञ्चालन गर्छन्, ती व्यक्तिहरूलाई भने जतिको सहायता जति मिल्नुपर्ने त्यो मिलेको देखिँदैन। हरेक सेक्टरमा हेर्नुहोस्, त्यो चाहे राजनीतिक सेक्टरमा होस्, चाहे व्यक्तिगत या सामाजिक। तपाईँ र हामीले सामाजिक र देशको राजनीतिक क्षेत्रलाई नै बहस गर्नुपर्ने भएको विषयले गर्दाखेरि मेयर हर्क साम्पाङज्यूको कामलाई हेरेर त्यता पनि असहयोग छ, अन्य कुनै कुनै अभियन्ताहरूले गरेको कामलाई हेरेर त्यता पनि असहयोग नै छ। आखिर सहयोग चाहिँ के कुरामा मिल्ने र यो समाज कता जाँदैछ दाजु?
तर होइन, यस्तो हो, कुनै पनि कुरामा 100% सहमति हुँदैन होइन।
अँ अँ अँ
अनि 100% सहमति भयो भने त्यो लक्ष्यमा पुग्दैन, यो मान्यता हुनुपर्छ।
उहुँ, उहुँ,
किनभने कुनै पनि बत्ती बाल्नलाई नेगेटिभ र पोजिटिभ लाइन जोडिएन भने बत्ती बल्दैन भने जस्तो परिणाम दिनको लागि चाहिँ हामीले जुन खालको परिणाम लिन अथवा त्यो समाजलाई दिन खोजिरहेछौँ, त्यो परिणाम दिनलाई चाहिँ हामी विमति राख्ने मान्छेको समुदाय पनि चाहिन्छ।
उहुँ, उहुँ,
तर विमति राखिरहँदा चाहिँ यस्तो खालको त्यो महावीर पुनको किताब बेच्ने ठग धन्दा हो भन्ने विमति होइन क्या। त्यस्तो खालको विमति चाहिँ पचाउँदैन यो नेपाली समाजले अहिलेसम्म, त्यो पचाउने गरेको छैन। त्यसो त्यस्तो खालको अभिव्यक्ति नदिकन विरोध के साङ्केतिक हुनसक्छ, मौन बसेर हुनसक्छ, होइन? त्यसलाई चाहिँ यो कुरा भएन यसरी एउटा विकल्प दिएर पनि विरोध गर्न सकिन्छ। त्यो विकल्प बिना र विरोध बिना चाहिँ त्यो लक्ष्यमा हामी पुग्दैनौँ, पुग्नुपर्छ। तर त्यसमा चाहिँ विरोध गर्ने चाहिँ धेरै, समर्थन गर्ने थोरै भयो भने त्यो नेगेटिभ हुनसक्छ। तर समर्थन गर्ने धेरै र विरोध गर्ने थोरै छ भने त्यो चाहिँ राम्रो हो भनेर हामी बुझ्न सकिन्छ क्या। त्यसो हुनाले समाजमा दुइटै थरी हुन्छ, राम्रो नराम्रो हुन्छ। त्यसलाई हामीले चाहिँ यो विरोध मात्रै किन गरिरहन्छ भन्दा विरोध चाहिँ सबैले बुझ्छन्, सबैले बुझेको हुनाले त्यो धेरै हो कि जस्तो लाग्छ। समर्थन चाहिँ कमले बुझ्छन् अनि त्यो चाहिँ थोरै हो कि भन्ने मात्रै लागेको। तर जहाँ जहाँ हामी यसो हेर्दै जान्छौँ विरोध सँगसँगै काम भइरहेको अवस्था छ, विरोध सँगसँगै अरू परिणामहरू प्राप्त गरिरहेको छ त्यो समाजले भने त्यो राम्रो कुरा हो। त्यसो हुनाले हामी यो विमति राख्ने मात्रै हुँदा राख्ने हुँदा हामी त्यस्तो अतालिनुपर्ने र समाज चाहिँ कुन दिशातिर मोडिँदैछ भन्ने कुरा नजाउँ। जस्तो लाखौँमा एकजनाले चाहिँ महावीर पुनले ठग धन्दा चलाउँदैछ भन्छ, अरू त मौन छ नि त, अरूले बुझेको छ, समर्थन गरेको छ, होइन? किताब किन्नेले किनिदिएको छ। तर त्यो किताब किनेको पैसा चाहिँ महावीर पुनले आफ्नो जीवनमा लगाएको भए, आफ्नो परिवारलाई दिएको भए, आफूले अकुत सम्पत्तिको रूपमा राखेको भए चाहिँ त्यो ठग धन्दा हुन्थ्यो पक्कै पनि। तर उहाँले त्यो गर्नु भएको छैन, होइन? मैले बुझेअनुसार हामीले धरानमा किताब किनेर त्यो आर्जन भएको पैसा डाइरेक्ट उहाँले चाहिँ उहाँ पठाउनु भएको छ, होइन? त्यसो हुँदाखेरि हामीमा समाजमा चाहिँ त्यो दुइटै पक्ष हुन्छ, त्यसलाई चाहिँ राम्रो पक्षलाई समर्थन गरेर जानुपर्छ भन्ने हाम्रो सोच हो। राम्रो कुरालाई समर्थन गर्दै जाने र अरूलाई पनि राम्रो कुराहरूलाई चाहिँ सूचित गराउनुपर्छ भन्ने लाग्छ। त्यसो हुनाले समाजले यो विरोध गरिरहँदा कहाँ पुग्छ भन्ने कुरा हामीले आकलन गर्नु जरुरी छैन जस्तो लाग्छ मलाई।
अब अन्तिम आएँ अध्यक्षज्यू, ढुङ्गे कला पार्क तपाईँको द्रुत गतिमा काम भइराखेको देखिन्छ। केही पर्यटकज्यूहरू पनि दिनानुदिन घुम्न पनि आइराख्नु भएको छ। तपाईँको पार्कमा एउटा अलिकति लोपोन्मुख चरा पनि भेटिएको छ, यसले पनि केही सङ्केत त गरिसक्यो। कसरी अगाडि बढ्दैछ र अब कति समयदेखि चाहिँ यहाँनिर टिकट काउन्टरको ओपनिङ हुने कुरा कसरी सोचिराख्नु भएको छ अध्यक्ष?
अब टाइम लाग्छ होला त्यो विषयमा चाहिँ। अब यहाँ आज म त बिहान 7 बजीदेखि अहिलेसम्म यहीँ छु। हेर्दाखेरि चाहिँ ताप्लेजुङबाट एउटा ग्रुप आउनुभएको थियो, दमकबाट पनि आउनुभएको थियो, इटहरीबाट पनि आउनुभयो, अनि लगायत यहीँ देवी गाउँको पनि 2-3 ग्रुप आए र यता 11 र 8बाट पनि आउनुभएको थियो आज। त्यो हेर्दाखेरि चाहिँ मनमा खुसी लाग्छ, भित्रभित्रै खुसी लाग्छ। अनि उहाँले जुन खालको यो युट्युब सामाजिक सञ्जालमा हेरेर उहाँहरू यहाँ आइदिनुहुन्छ, हाम्रो उद्देश्य, भित्री उद्देश्य र स्वार्थ भनेको त्यही थियो। कोही मान्छे चाहिँ धरान 4को ढुङ्गे पार्कमा आओस्, कोही मान्छे चाहिँ धरान 4को ज्येष्ठ नागरिक पार्कमा आओस्, कोही मान्छे चाहिँ धरान 4 घुम्न आओस् भन्ने हाम्रो भित्री चाहना थियो। त्यो मध्येको माध्यम एउटा ढुङ्गे कला पार्क भएको छ। त्यो चाहिँ त्यसको प्रचार प्रसार तपाईँहरू सामाजिक सञ्जाल चलाउने पत्रकार मिडिया साथीहरूले गरिरहनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद भन्न चाहन्छु।
हजुर।
र अब यो उद्घाटन गर्ने कुरा चाहिँ यो नै यसरी नै गर्न सकिन्छ भन्ने चाहिँ अनुमान हुँदैन। अब यहाँ गेटहरू बनाउनु पर्नेछ, शौचालयहरू बनेकै छैन अहिलेसम्म। यहाँ आउने साथीहरूले दिसा पिसाब गर्नलाई अप्ठ्यारो परिस्थिति भइरहेको अवस्था छ। त्यसको लागि सरी पनि भन्न चाहन्छौँ। हामी तयारी गर्न चाहिँ गर्दैछौँ, यावत कुराहरू छ। अब यसो हुनाले यहाँ सम्पूर्ण ढुङ्गे कला पार्कमा जोडिनु हुने पत्रकार साथीहरूदेखि लिएर मूर्तिकार साथीहरूदेखि लिएर सम्पूर्ण आर्थिक, नैतिक, भौतिक रूपमा साथ र समर्थन गरिरहने व्यक्तित्वहरूलाई पनि सम्झन चाहेँ र सम्पूर्णले देश विदेशमा रहेर पनि धरान र धरानको ढुङ्गे कला पार्कलाई निहालिरहनु हुने सम्पूर्ण मनकारी दाताहरूलाई पनि सम्झन चाहेँ, धन्यवाद भन्न चाहेँ।
कार्यपालिका बैठक सौहार्दपूर्ण वातावरणमा यसपटक सम्पन्न भएको देखिन्छ।
अत्यन्तै अत्यन्तै राम्रो भयो।
हजुर।
अब त्यो तर खासै त नगरसभा र बजेटिङ सम्बन्धीको थिएन, त्यही भए गरेको कामहरू अनुमोदन गर्ने कुराहरूदेखि लगायत अन्य ती सामान्य उहरूमा मात्रै छलफल थियो र शिक्षा सम्बन्धीको कुराहरूमा छलफल थियो। अब त्यो कुरा चाहिँ नर्मल तरिकाले अरूभन्दा 3 वर्षको कार्यपालिका बैठकहरूमध्ये अलिक राम्रो, कसै नोकझोक नगरिकन भएको, टाइम चाहिँ 1 घन्टा 1.5 घन्टा ढिलो भएर सुरु भए तापनि टाइममै सकिएकोले हामी खुसी छौँ। किनभने अब चाहिँ हरेक जनप्रतिनिधिले, कार्यपालिका सदस्यले सबै कुराहरू बुझेर अगाडि बढ्दै गरेको सङ्केत हो कि भन्ने लागेको छ। र यहाँ हाम्रो ढुङ्गे कला पार्कमा चाहिँ अस्तिको दिन राति पानी हावा पनि चल्यो, अनि बिहान पनि सिमसिम पानी परिरहेको थियो।
लाए।
त्यो भएर कामदार आउन हामी आउन नआउने नगर्ने भरे 10 बजीदेखि गर्ने भनेर उहाँले सल्लाह गर्नुभयो। अनि म चाहिँ त्यो बेलुका, त्यसको बेलुका चाहिँ म यहाँ आएको थिइनँ। अनि कति काम भएछ के भएछ एकचोटि हेर्नु पऱ्यो भनेर म बिहानै यता आउँदाखेरि राजु दौडा पनि अनलाइन साथीको साथी पनि आएको रहेछ।
अँ
अनि हामी यता घुम्यौँ, हेऱ्यौँ, सबै हेरिसके पछाडि चाहिँ लास्टमा जाने बेला ड्रममा कसरी हेर्नुभयो उहाँले पो त्यो हुचिल देख्नुभएछ।
अँ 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 अँ
त्यो हुचिल देखेर यो के हो भन्नुभयो, म पनि चिनिनँ, हेऱ्यो लाटकोसेरा जस्तो छ, तर लाटकोसेरा त सानो हुन्छ, त्यो त ठुलो छ, 1.5 केजी जस्तो छ होइन।
अँ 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 अँ
अनि यसो हेऱ्यो, फेरि हेर्दा चाहिँ प्रजाति चाहिँ लाटकोसेरा जस्तो देखिन्छ।
उहुँ,
भरे के हो के हो भन्दा अनि भैरव सरलाई कन्ट्याक्ट गरेर आउँदाखेरि चाहिँ भैरव सरले चाहिँ भन्नुभयो यो चाहिँ हुचिल हो, यो चाहिँ एउटा राम्रो कुराको सङ्केत हो होइन, यो राम्रो कुरा ढुङ्गे पार्कमा पाउनु भनेको यो ठुलो कुरा हो, यो चाहिँ लोप कुनै हो, त्यसो हुनाले यसलाई चाहिँ संरक्षण र उद्धार गर्नुपर्छ भनिसकेपछि मैले चाहिँ पछाडि बाइकमा बसेर उहाँ त्यो पक्रेर माथि उहाँको घरसम्म पुऱ्याइदिएछु।
उहुँ, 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 उहुँ,
उहाँले त्यो चाहिँ राख्नु भएको छ।
उहुँ,
अब त्यो जीवित छ कि के छ, रातभरि यो ड्रमको आधा पानीमा डुबेको, त्यसो हुनाले अलिकति अब मर्ने सम्भावना प्रबल छ।
अँ अँ उहुँ,
अब त्यसले चाहिँ बिरालो बढी खान्छ अरे, खास त्यसको आहारा चाहिँ बिरालो अरे।
अँ उहुँ,
त्यो हिसाबले गर्दाखेरि उहाँले त्योलाई बचाउने काम बच्छ होला। अहिलेसम्म फोनमा केही नआएपछि त त्यो राम्रै होला भन्ने अवस्था लाग्छ मलाई।
उहुँ, उहुँ,
आज उहाँ सम्पर्कमा आउनु भएको छैन।
हजुर हजुर।
यसरी नै ढुङ्गे कला पार्कको दिनचर्या बितिरहेको अवस्था।
उहुँ। अन्तिममा आउँदा अलिकति आम नागरिकलाई यो चासोको विषय पनि रह्यो होला। तपाईँलाई चाहिँ देश विदेशबाट एकजना तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, जसलाई चाहिँ आम नेपाली नागरिकले जसको काम हेरेर हरेक कुरालाई नजिकबाट निहालेर आर्थिक रूपमा सहयोग पनि गर्छन्, उहाँहरूलाई सम्झिदिनुहोस् न।
हजुर, उहाँलाई त अत्यन्त धेरै धन्यवाद। त्यही त मैले अघि पनि भने,
उहुँ,
धरान चारको वडा अध्यक्ष धनबहादुर राई र राईलाई सम्झेर जुन खालको चाहिँ आर्थिक सहयोगहरू व्यक्तिगत रूपमा, संस्थागत रूपमा जुन खालको सहयोग गर्नुहुन्छ, आर्थिक नैतिक भौतिक रूपमा र सामाजिक सञ्जालमा पनि म त उहाँहरूलाई पनि सम्झिन चाहन्छु।
उहुँ, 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 अँ,
विशेष गरी हाम्रो मन प्रसन्न भट्टराई र मोहन राई सरलाई पनि सम्झिन चाहेँ।
उहुँ, उहुँ,
उहाँहरू चाहिँ मेरो चाहिँ एउटा सल्लाहकार पनि जस्तो लाग्छ उहाँहरू होइन। त्यो काठमाडौँमा दुई चारजना सल्लाहकार हुनुहुन्छ, उहाँहरूले पनि कल गरिरहनुहुन्छ।
उहुँ, उहुँ, उहुँ,
काठमाडौँमा उहाँहरूले पनि एकदमै सजेसन दिनुहुन्छ, त्यो सजेसनहरू चाहिँ मैले लिइरहेको छु।
उहुँ,
अब त्यसरी गर्दा समाज र समुदायको लागि 1% भए पनि एक पाइला भए पनि अगाडि बढाउन सकिन्छ भने उहाँहरूको सल्लाह किन नलिने भन्ने पनि लाग्छ मलाई।
उहुँ,
म सबै कुराको पोख्त मान्छे पनि होइन होइन, त्यसो हुनाले उहाँहरूलाई सम्पूर्णलाई सम्झिन चाहेँ।
उहुँ।
धन्यवाद।
हस्, धन्यवाद, नमस्कार अध्यक्षज्यू।